नमस्कार, म रमेश किरात, स्पोक्स पर्सन एसडीएफ पार्टीको तर्फबाट। केही दिन अघि दक्षिण सिक्किमको राङ्गायाङ्गाङ निर्वाचन क्षेत्रमा एसकेएम पार्टीको क्षेत्र स्तरीय सभामा एसकेएम पार्टीका नेता तथा वर्तमान सिक्किम सरकारका मन्त्री श्रीमान सञ्जीव खरेलज्यूले जुन कुराहरू राख्नुभएको थियो त्यो कुराहरूलाई खण्डन गर्दै म आफ्नो कुराहरू राख्न चाहन्छु। त्यस जनसभामा माननीय मन्त्री श्रीमान सञ्जीव खरेलज्यूले भन्नुहुँदै थियो कि अब एसकेएम पार्टीले आउँदो 2024 को बादमा कसैलाई पनि चेप्ने छैन, अर्थात् बाछा गाईले आफ्नै बाछालाई चाट्नेछ, भैँसीले आफ्नै पाडोलाई चाट्नेछ भनेर भन्नुहुँदै थियो। र यो उहाँको यो कुरा सुनेर मलाई अति हास्यपद लाग्यो, मलाई अति नै लास लागेर आयो। अहिलेसम्म उहाँहरूको जुन एसकेएम पार्टीको शासन 5 वर्ष छ, यो 5 वर्ष लामो शासनमा उहाँहरूले आफ्नै 2009देखि 2019सम्म एसकेएम पार्टीको लागि मरिहत्ते गरेर खटेर आउने कार्यकर्ताहरूलाई, समर्थकहरूलाई कहिले पनि याद गरेन। अनि यति बेला उहाँहरूको सबैभन्दा घनिष्ठ आफ्नो सम्बन्धी भनेको मित्तल अनि धेरै धेरै त्यस्ता धनियाड व्यक्तिहरू थिए। त्यस्तै धनी मान्छेहरूलाई, सिक्किमदेखि बाहिरका मान्छेहरूलाई काखी च्याप्दा ठिकै भयो। र अहिले घडी चुनावको मुखमा आएर अब हामीले आफ्नै कार्यकर्ताहरूलाई मात्रै चेप्नेछौँ, ध्यान दिनेछौँ भन्नु भनेको चाहिँ अति लाजमर्दो कुरा हो। अनि उहाँले भन्नुहुँदै थियो समावेशी राजनीति, अब समावेशी राजनीति हामी गर्दैनौँ। अनि उहाँलाई समावेशी भनेको कुरा के हो वास्तवमा मलाई लाग्छ याद छैन। समावेशी भनेको विपक्षी दलको कार्यकर्ताहरूलाई सहुलियत दिनु, अर्थात् आफ्नो मनमिल्दो मान्छेहरूलाई काखी च्याप्नु होइन। समावेशी भनेको सबै जात, धर्म, वर्गको मान्छेले समान अवसर पाउनु हो। अनि माननीय मन्त्री श्रीमान सञ्जीव खरेलज्यूलाई मलाई लाग्छ उहाँलाई समावेशी भनेको के हो त्यो यादै छैन। उहाँको ब्याकग्राउन्ड हामीले राम्ररी हेरेर आयौँ भने उहाँ एउटा कन्ट्र्याक्टर गर्ने मान्छे हो। अनि कन्ट्र्याक्टर गर्ने मान्छेलाई समावेशी राजनीति भनेको के हो, समावेशी भनेको कुरा के हो केही पनि याद हुँदैन। उहाँलाई एक पैसा छरेर कसरी 10 पैसा बटुलौँ भन्ने सोच भएको व्यक्ति हो। त्यसले गर्दा उहाँ जस्ता व्यक्तिले समावेशीको कुरा गर्नु भनेको चाहिँ अति नै हास्यास्पद कुरा हो, अति नै लाजलाग्दो कुरा हो। अनि उहाँले एउटा कुरा भन्नुहुँदै थियो, सिक्किममा हामीलाई कुरामा कुरा उहाँले बताउनु हुँदै थियो, काजी साहबको शासन, भण्डारी साहबको शासन अनि चामलिङ साहबको शासन, प्रत्येक शासनहरू 10-10 वर्ष लामो हुँदै आयो। अनि यो 10-10 वर्ष लामो शासन रहनु चाहिँ यो कसैले बताउँदा हुने कुरा होइन। यसमा चाहिँ जसले असल काम गर्छ, जसले राम्रो काम गर्छ, उसले लामो शासन चलाउनु पाउँछ। काजी साहबभन्दा भण्डारी साहबले राम्रो शासन चलाउनु भएर 15 वर्ष सिक्किममा शासन गर्ने मौका पाउनुभयो। अनि भण्डारी साहबभन्दा चामलिङ साहबले राम्रो शासन गरेर चामलिङ साहबले 25 वर्ष सिक्किममा शासन गर्नुभयो। अनि चामलिङ साहबकै शासनमा उहाँ नामथाङ निर्वाचन क्षेत्रको एकजना हाम्रो एसडिएफ पार्टीको सिएलसी प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। अनि उहाँको मुखरबिन्दबाट मैले सुन्न पाएँ, उहाँ एसडिएफ पार्टीकै एउटा पञ्चायत पनि हुनुहुँदो रहेछ, हुनुहुन्थेछ। अनि राम्रो शासन गर्ने हो भने जनताले उसैलाई नै जिम्मेवारी दिँदै आउँछ। अनि यो हावाको मनगढन्ती कुराहरू गरेर कहिले पनि त्यस्तो हुनेवाला छैन। अनि कहिले पनि त्यो खालको मनगढन्ती कुराहरूले शासन चलाउन सकिँदैन। अनि जसले राम्रो काम गर्छ जनतालाई जनताले उसैलाई नै आफ्नो अधिकार दिन्छ शासन गर्ने। अनि अहिले घडी एसडीएफ पार्टी किन जनतामा एकदमै पपुलर भयो, किन प्रचलित छ, यो आउँदो 2024मा किन एसडीएफ पार्टी सत्तामा फर्किँदैछ भन्दा एसकेएम पार्टीले जनतालाई दिएको कुनै पनि वचन, कुनै पनि बाचाहरू, कुनै पनि घोषणाहरू पुरा नगरेको कारणले गर्दा चाहिँ एसडीएफ पार्टी 2024मा सत्तामा फेरि फर्किँदैछ। अनि 2024मा एसडीएफ पार्टी सत्तामा फर्किनुमा सबैभन्दा ठुलो हात एसकेएम पार्टीको छ। किन एसकेएम पार्टीको हात छ भन्दा एसकेएम पार्टीले भनेको कुरा सबै झुट्टा बोल्यो, सबै हावा हावाको कुरा बोलेको छ, कुनै पनि साँचो कुरा बोलेको छैन। आज एसडीएफ पार्टी सत्तामा फर्किँदैछ। उहाँहरूले कस्तो झुट्टा कुराहरू बोलेको थियो, उहाँहरूले 100 दिनमा के गर्छु भनेको थियो, 10 दिनमा के गर्छु भनेको थियो, 3 दिनमा के गर्छु भनेको थियो, त्यो सबै रेकर्डहरू आज हामीसित छ। हामीसँग त्यसको पेपर कटिङहरू छ, उहाँहरूले बोलेको त्यस्ता भिडियो क्लिपहरू छ जो हामीले बारम्बार जनतालाई देखाइरहेको छ। जनतालाई पुरा याद छ एसकेएम पार्टीले कति साँचो बोलेको छ भन्ने कुरा। त्यसैले गर्दा उहाँले यो खालको मनगढन्ते कुरा गरेर हुँदैन। अनि आशा राख्छु माननीय मन्त्री सञ्जित खरेलज्यूले आफ्नो निर्वाचन क्षेत्रमा राम्रो ध्यान दिनुहोस्। तपाईँको निर्वाचन क्षेत्रबाट एकजना बिरामी दाजु यो हाम्रो नाम्चीको पार्टी अफिसमा आइपुग्नु भएको थियो कि सहयोग पाऊँ भन्दै मैले उहाँलाई भनेको थिएँ तपाईँको मन्त्रीलाई भेट्नुहोस्, तपाईँको एरिया एमएलएलाई भेट्नुहोस् भनेको थिएँ। अनि उहाँले भन्नुहुँदै थियो उहाँलाई घरमा जाँदा कहिले पनि भेट्दैन, अनि उहाँले हामी जस्तो गरिब दुखीलाई कहिले पनि सहयोग गर्नुहुन्न, उहाँले त्यो भन्नुहुँदै थियो। अनि माननीय मन्त्री महोदयलाई मेरो यही नै निवेदन छ, गरिब दुखीलाई तपाईँले सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्। अनि यसरी मनगढन्ते घिनलाग्दो कुराहरू गरेर केही पनि हुनेवाला छैन। अनि जनताले जहिले पनि सत्य कुरामा विश्वास गर्नेछ अनि जनताले जहिले पनि सत्यलाई साथ दिनेछ। आशा राख्छु तपाईँले आउँदो दिनमा राम्रो काम गर्नुहोस् अनि तपाईँको हातमा केही दिन छ यो समयहरू पुरा गर्नुहोस् अनि झुटो कुरा कहिले पनि नगर्नुहोस्। अनि तपाईँहरूले यो सरकार जानु आँटेको समयमा पञ्चायत सम्मेलनहरू गरेर जनतालाई फेरि पनि झुक्क्याउने, फेरि पनि ढाँट्ने छल्ने काम गर्नुहुँदैछ। पञ्चायत सम्मेलन गर्ने सरकारले पहिला पञ्चायतबाट खोसेको जुन अधिकार थियो त्यो अधिकार फेरि पञ्चायती राजलाई फर्काउनुहोस्, पञ्चायती व्यवस्था फेरि पनि सुदृढ बनाउनुहोस्। जसरी एसडीएफ पार्टीको सरकारमा पञ्चायतहरूको जुन अधिकार थियो, पञ्चायती राज जुन व्यवस्था दह्रिलो थियो त्यही व्यवस्था तपाईँहरूले तयार पार्नुहोस्। अनि यसरी मनगढन्ते झुट्टा कुराहरू बोलेर फेरि पनि जनतालाई झुक्याउने काम नगर्नुहोस् भन्ने मेरो अनुरोध छ। र अन्तमा अब तपाईँहरूको जति पनि धारावाहिक जनसभाहरू छ, क्षेत्रीय स्तरको जनसभाहरू छ, राज्य स्तरको जनसभाहरू छ, त्यो जनसभाहरूमा तपाईँहरूले सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बताउनुहोस् अनि बेकारको फिजुल कुराहरू नगर्नुहोस्। अनि अझ पनि तपाईँहरूले विपक्षी पार्टीलाई नै गाली गर्ने जुन तपाईँहरूको मनस्थिति छ त्यो कुरालाई बदल्नुहोस्। किनभने तपाईँहरूले यति बेला विपक्षी पार्टीलाई गाली गर्नु होइन, तपाईँहरूले 5 वर्ष आफ्नो सरकारी कार्यकालमा के गर्नुभयो त्यो कुरा बताउनुहोस् अनि मात्र तपाईँहरूले जनतालाई दिएको वचन पुरा गर्नु सक्नुहुन्छ। र म तपाईँलाई यति भन्दै त्यो याङगाङ निर्वाचन क्षेत्रमा तपाईँले जति झुटो कुराहरू गर्नुभयो अनि कुनै दिन समय निकालेर याङगाङ निर्वाचन क्षेत्रको जनसभामा तपाईँले भाषण मात्रै गर्नु होइन, याङगाङ निर्वाचन क्षेत्र वरिपरि घुम्नुहोस्। त्यहाँ एसडीएफ पार्टीको सरकारको पालोमा बनिएको जुन भालेढुङ्गा रोपवे छ त्यो निर्माणाधीन छ, त्यो बनिँदैछ, त्यो भिजिट गर्नुहोस्। अनि एसडीएफ पार्टीको सरकारले कै पालामा सुरु भएको सिक्किम युनिभर्सिटी अर्थात् सेन्ट्रल युनिभर्सिटीको निर्माण कार्य चलिरहेको छ, त्यो भिजिट गर्नुहोस्। अनि त्यहाँ राङ्गाङ याङगाङमै पुलिस ट्रेनिङ सेन्टरहरू स्थापना भएको छ, कल्चरल हेरिटेज पार्कहरू एस्टाब्लिस भएको छ। अनि त्यो कुराहरू तपाईँहरूले भ्रमण गर्नुहोस् र एसडीएफ पार्टीको सरकारले याङगाङलाई कति विकास दिएको छ, तपाईँ बिडिओ अफिस पुग्नुहोस्। एसडीएफ पार्टीको सरकारमा बिडिओ अफिस बनियो, त्यहाँ एसडिएम अफिस बनाउने काम भयो, एसडिएम अफिस राख्ने काम भयो। अनि यहाँसम्म जुडिसियल मेजिस्ट्रेट कोर्टको जिएमसम्म त्यहाँ राख्ने काम भएको छ र त्यहाँको जुन पिएचसी छ त्यसलाई अपग्रेडेसनहरू भएर त्यसको मेन्टेनेन्स कामहरू राम्रो भएको छ, बजारको ब्युटिफिकेसनको कामहरू भएको छ। अनि तपाईँले भाषण गर्नु मात्रै होइन, झुटो कुरा गर्नु मात्रै होइन, याङगाङ बजार घुमेर, याङगाङ राङगाङ निर्वाचन क्षेत्र घुमेर एसडीएफ पार्टीको सरकारले कति काम गरेको छ त्यो कामहरू हेर्नुहोस्।
र अनि हामीलाई बताउनुहोस्, अनि हामी तपाईँको प्रतिक्रियालाई स्वीकार गर्छौँ। बेकारको बिफुजुल कुराहरू गरेर जनतालाई नभुल्याउनुहोस् अनि आफ्नो निर्वाचन क्षेत्रमा ध्यान दिनुहोस्। धन्यवाद। जय सिक्किम, जय सिक्किमे जनता, जय एसडीएफ।